News Insight, supported by
उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।
स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल।
हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि।
अर्याल। दर्शकवृन्द, यो देशमा सिटामोल नपाएर तडपिनुपर्ने अझै पनि बाध्यता छ। गर्भवती महिलाहरू बाटोमै सुत्केरी हुनुपर्ने पीडा छ। तर नेता भन्नेहरू भने राज्यको ढुकुटीबाट उपचार गराइरहेका छन्। त्यही पनि विदेशमै पुगेर भिआइपीको नाममा राज्य कोषमाथि लुट मचाइरहेका छन्। जनताले सिटामोल नपाउने तर नेताहरू विदेशको लग्जरियस अस्पतालमा पुगेर उपचार गर्ने परिपाटी अझै रोकिएन, जहाँ भिआइपीको उपचारको नाममा राज्यले करोडौं रकम नोक्सानी बेहोर्नु परेको छ। पछिल्लो 8 वर्ष यता सरकारले करोडौं रकम भिआइपीको उपचारको नाममा खर्च गरेको पाइएको छ। जनता उपचार नपाएर मर्नुपर्ने अनि नेताले चाहिँ राज्यको ढुकुटीको दोहन गर्ने, उपचारको नाममा भिआइपीको लुटमा केन्द्रित छ आजको न्युज इनसाइट। जनताले तिरेको करको सरकारी कोषबाट हरेक वर्ष भिआइपी भन्ने नेताहरूले उपचारको नाममा करोडौं लिइरहेका छन्। बेला बेला आउने जनाक्रोशलाई बेवास्ता गर्दै नेताहरूले विदेशमै गएर उपचार गराइरहेका छन्। पछिल्लो 8 वर्षलाई हेर्दा पहुँचवाला भिआइपी नेताहरूले राज्यबाट करोडौं रकम लिएको पाइन्छ। जनता सामान्य उपचार समेत नपाउने तर नेताहरू अझै पनि विदेशको लग्जरियस अस्पतालमा गएर उपचार गराइरहेका छन्।
नेपालमा आम नागरिकका लागि स्वास्थ्य उपचार पहुँचभन्दा बाहिर छ। सरकारी अस्पतालमा उपचार हुँदैन, निजी अस्पतालमा उपचार गर्दा घर खेत नै बन्दकी राख्नुपर्ने अवस्था छ। हो भन्ने हो भने उपचार नपाएर आम जनता मर्नुपर्ने स्थितिमा छन्। तर यो देशमा नेता भन्ने भिआइपीहरूले भने राज्यकोषबाटै करोडौं रकम लिएर विदेशमा उपचार गराइरहेका छन्। उपचारका नाममा नेताहरूले वार्षिक करोडौं रकम लिँदै आइरहेको पाइएको छ। सरकारले आर्थिक सहायताका नाममा सत्ता, शक्ति र पहुँचमा भएकाहरूलाई मनपरी ढङ्गबाट राज्यकोषबाट करोडौं रकम बाँड्दै आइरहेको छ। मन्त्री परिषदबाटै निर्णय गराएर भिआइपी भन्नेहरूले राज्यकोषको दोहन गरिरहेका छन्। पछिल्लो 8 वर्ष यता भिआइपीको उपचार खर्चका नाममा 1 अर्ब 26 करोड रकम बाँडेको पाइएको छ। यतिसम्म कि एउटै व्यक्तिलाई पटक पटक गरी राज्यकोषबाट करोडौं रकम बाँड्ने क्रम रोकिएको छैन। चालु आर्थिक वर्षको माघ महिनासम्म मात्र सरकारले आर्थिक सहायताका नाममा 139 जनालाई 5 करोड 46 लाख रुपैयाँ बाँडेको छ। आर्थिक सहायता प्राप्त गर्नेमा पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व सांसद लगायतका उच्च पदस्थ व्यक्तिहरू रहेका छन्। विगत 7 महिनामा मात्र सबैभन्दा बढी आर्थिक सहायता लिनेमा भुटानी मानव अधिकारवादी नेता टेकनाथ रिजालले 27 लाख, त्यसपछि पूर्व राष्ट्रपति रामवरण यादवले 25 लाख र पूर्व प्रधानमन्त्री झलनाथ खनालले 20 लाख रुपैयाँ सहायता रकम लिएका छन्।
यो विषय हेर्नुहोस्, यो यसभन्दा अगाडि नै सम्मानित सर्वोच्च अदालतमा यो विषय विवाद उठेको थियो। सर्वोच्च अदालतले आदेश दिइसकेको छ, कार्यविधि बनाऊ र मापदण्ड बनाएर मात्रै तिमीले चाहिँ पूर्व विशिष्टहरूलाई दिने सुविधाहरू मापदण्ड अनुसार देऊ भनेर आदेश जारी गरेको छ। त्यो आदेशलाई अहिलेसम्म सरकारले फलो गरेको अवस्था पनि छैन र पूर्व विशिष्टको नाममा जुन ढङ्गले यिनीहरूले चाहिँ रकम वितरण गरिरहेछन्, जुन सुविधाहरू दिइरहेछन्, त्यो सुविधा चाहिँ राज्यको ढुकुटीको दोहन हो भन्ने लाग्छ मलाई। हेर्नुहोस्, अहिले हाम्रो आर्थिक अवस्थालाई हेर्ने हो भने हाम्रो आर्थिक अवस्था अत्यन्तै खतराको बिन्दुमा गएको अवस्था देखिन्छ र चारैतिर बजारहरू ठप्प भएको अवस्था छ। बजारमा अहिले जताततै आर्थिक मन्दी भएको अवस्था पनि देखिन्छ र यसरी एकातिर बजार मन्दी भएको बेलामा राज्यको ढुकुटीमा आएको थोरै थोरै कर पनि पूर्व विशिष्टहरूलाई नै उनीहरूकै सेवा सुविधाका लागि खर्चेर जाने हो भने जनताले कुनै पनि सुविधा पाउने अवस्था पनि रहँदैन। र हामीले अहिले के सोच्नुपर्ने स्थिति आएको छ भने यी नेतृत्ववर्गमा आएका मान्छेहरू के राज्य सत्तामा बसेर राज्यको ढुकुटी दोहन गर्नैका लागि मात्रै आएका हुन् त? के जनताप्रतिको उहाँहरूको चाहिँ दायित्व छैन भन्ने क्वेसन चाहिँ आम रूपमा उठेको अवस्था छ। र यही स्थिति रहने हो भने भोलि बिहान जनताले कुनै पनि सेवा सुविधा पाउने अवस्था छैन। यहाँ कतिसम्म छ भने हेर्नुहोस्, जनताले 25 पैसाको ट्याब्लेट खान नपाउने अवस्था छ। सामान्यभन्दा सामान्य जनताहरू जसको आर्थिक हैसियत छ उहाँहरूले करोडौँ रुपियाँ चाहिँ राज्य शक्तिको दुरुपयोग गरेर पैसा लिनुभएको अवस्था छ। जसको उदाहरणको लागि हामीले पूर्व राष्ट्रपति रामवरण यादवलाई पनि हेर्न सक्छौँ। उहाँ आफै डाक्टर, उहाँ आफै सक्षम मान्छे, उहाँले नै पूर्व उसको चाहिँ विशिष्टको ओहदामा बसेको भनेर उहाँले सेवा सुविधा लिनुभएको छ। झलनाथ खनालको त्यस्तै देखिन्छ, अरू अरूको त्यस्तै देखिन्छ। ल यो पद्धति सधैँ चलिरहने हो भने हामीले उहाँहरूलाई मात्रै पाल्नका लागि हामी नेपाली भएर रहनुपर्ने र अनि उहाँहरूलाई पालिदिनु पर्ने अवस्था आएको छ। यो कदापि मान्य हुन सक्दैन।
सरकारले उपचार सहायताको नाममा पहुँचवाला व्यक्तिलाई पटक पटक गरी करोडौं खर्च गरेको छ। संविधान एवं कानून विपरीत सरकारले राज्यकोषको करोडौं रुपियाँ वितरण गर्दै आएको छ। यसरी राज्यकोषबाट उपचार खर्च लिनेमा पूर्व राष्ट्रपति डाक्टर रामवरण यादवदेखि पूर्व प्रधानमन्त्री झलनाथ खनाल समेत छन्। राज्यकोषबाट करोडौं रकम लिएर उपचार गराउनेहरूको सूचीमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, स्वर्गीय सुशील कोइराला, लोकेन्द्र बहादुर चन्द, सुजता कोइराला, परमानन्द झा लगायतका थुप्रै नेताहरूको नाम छ। पछिल्लो 8 वर्षको तथ्याङ्कलाई हेर्दा भिआइपीको उपचार खर्चमा राज्यले 1 अर्बभन्दा बढी रकम सकिसकेको छ। सरकारले उपचार खर्चका नाममा बाँडेको रकम 2072-73मा 16 करोड 40 लाख 35 हजार, 2073-74मा 29 करोड 6 लाख 8 हजार, 2074-75मा 31 करोड 80 लाख 27 हजार, 2075-76मा 13 करोड 4 लाख 95 हजार, 2076-77मा 9 करोड 11 लाख 67 हजार, 2077-78मा 7 करोड 93 लाख 67 हजार, 2078-79मा 16 करोड 26 लाख 98 हजार, 2069-80को माघसम्म 5 करोड 46 लाख। केन्द्रीय सत्ताको पहुँचमा भएका केही सीमित व्यक्तिहरूले राज्य कोषबाट रकम लिएर विदेशका आलिशान अस्पतालमा उपचार गर्ने गरेका छन्। आफै उपचार खर्च गर्न सक्ने नेताहरू राज्यकोषको दोहनका लागि लागि परेको भन्दै आलोचना समेत उत्तिकै हुने गरेको छ। तर उपचार खर्चका नाममा राज्यकोषको दोहन गर्नका लागि जति जिम्मेवार सरकार छ त्यति नै जिम्मेवार नेताहरू पनि छन्। 2062-63 सालदेखि हालसम्म विभिन्न पार्टीले सरकारको नेतृत्व गर्ने अवसर पाएका छन्। तर उपचार खर्च तथा आर्थिक सहायताका नाममा हुने सरकारी ढुकुटी दोहन रोकिएको छैन। ऐन कानून र मापदण्ड विपरीत स्वेच्छाचारी ढङ्गबाट राज्य सत्ताको पहुँचमा हुनेहरूलाई सरकारले करोडौं रकम बाँड्दै आएको छ। यसरी राज्य कोषबाट उपचार खर्च प्राप्त गर्नेहरूले विदेशमा गएर उपचार गराउँदै आएका छन्।
गणतन्त्रपछि उपचारको नाममा राज्यकोषबाट खर्बौं रकम लिने भिआइपी सूचीमा राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, सांसद र पहुँचवालाहरू पर्छन्। सामान्य नेपाली जनताले पैसा तिरेर उपचार गर्दा उनीहरू राज्यकोषबाट मापदण्ड विपरीत करोडौं रकम लिएर उपचार गरिरहेका छन्। तपाईलाई न्युज इन्साइटमा पुनः जोड्नेछौँ। सत्तामा बसेका नेता आफैले बनाएको नियम कानुनले 5 लाख भन्दा बढी रकम कुनै पनि व्यक्तिलाई उपचार खर्च दिन मिल्दैन। तर कुनै पनि ऐनमा नटेकिकनै मन्त्री परिषदले मन लागेका व्यक्तिलाई राज्यकोषबाट रकम बाँड्दै आएको छ। जसको सरकार आयो उही सरकारले मिलिजुली रूपमा राज्यको ढुकुटीमा मनपरी गर्दै आइरहेका छन्। राज्यकोषबाट करोडौं रकम लिएर उपचार गराउनेहरूको सूचीमा पूर्व राष्ट्रपति रामवरण यादवदेखि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, झलनाथ खनाल, सुजता कोइरालासम्म रहेका छन्।
सरकारले विभिन्न व्यक्तिहरूलाई उपचारका लागि दिँदै आएको आर्थिक सहयोगलाई लिएर विभिन्न टीका टिप्पणी समेत हुँदै आएको छ। सरकारी ढुकुटीबाट पहुँचकै आधारमा सीमित व्यक्तिलाई रकम बाँड्ने काम समानताको हक विपरीत भएको र यसले भ्रष्टाचारलाई समेत बढावा दिँदै आएको भन्दै आलोचना समेत हुने गरेको छ। आफैले बनाएको ऐन कानून र कार्यविधि विपरीत सरकारले मनलाग्दी रूपमा बाँड्दै आएको करोडौं रकम बालुवामा पानी बनेको छ। पहुँचका आधारमा सरकारी ढुकुटीबाट एउटै व्यक्तिले पटक पटक लाभ लिएको कुरा अर्थ मन्त्रालयको तथ्याङ्कले नै प्रश्न पारेको छ। उपचारका नाममा कार्यविधि विपरीत भइरहेको आर्थिक सहायताको दुरुपयोग आफैमा नीतिगत भ्रष्टाचार पनि हो। सरकारले नागरिकलाई राहत, क्षतिपूर्ति र आर्थिक सहायताका लागि भन्दै मापदण्ड तय गरेको छ। नागरिक राहत, क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी दोस्रो संशोधन कार्यविधि 2073 हाल कार्यान्वयनमा छ। उक्त कार्यविधिमा मुटु, मृगौला, क्यान्सर लगायतका कडा रोगको उपचारका लागि आफूले खर्च बेहोर्न नसक्ने भएमा केही व्यक्तिलाई निश्चित रकममा औषधि उपचारको व्यवस्था गरिएको छ।
उक्त कार्यविधिमा पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व सभामुख र पूर्व प्रधान न्यायाधीशका लागि बढीमा 15 लाख रुपैयाँसम्म पाउने व्यवस्था छ। त्यस्तै पूर्व उपसभामुख, पूर्व उपप्रधानमन्त्री, पूर्व मन्त्री, पूर्व राज्य मन्त्री, पूर्व सहायक मन्त्री, पूर्व सांसद र पूर्व संवैधानिक निकायका पदाधिकारीका लागि बढीमा 10 लाखसम्म पाउने व्यवस्था गरिएको छ। यसबाहेक शिक्षा, कला, साहित्य, संगीत, राजनैतिक, सार्वजनिक प्रशासन, कानुन वा न्याय, सुरक्षा, संचार, खेलकुद लगायतका सामाजिक र राष्ट्रिय जीवनमा उल्लेख्य योगदान पुर्याएका व्यक्तिका लागि बढीमा 7 लाख रुपैयाँ पाउने व्यवस्था गरिएको छ। नागरिक राहत, क्षतिपूर्ति तथा आर्थिक सहायता सम्बन्धी कार्यविधिमा स्वदेशका अस्पतालमा उपचार सम्भव हुँदाहुँदै कुनै बिरामीले आफू खुसी विदेशको अस्पतालमा उपचार गराएमा कार्यविधि बमोजिमको औषधि उपचार उपलब्ध गराइने छैन भनिएको छ। त्यसैगरी उपचार खर्च, राहत तथा आर्थिक सहायता सम्बन्धी मापदण्ड 2077मा राष्ट्रिय जीवनमा योगदान पुर्याएका तर आर्थिक अवस्था कमजोर भई उपचार खर्च जुटाउन नसक्ने वा दैनिक जीवनयापन गर्न कठिनाई भोगिरहेका विपन्न नागरिकहरूबाट नेपाल सरकारले आर्थिक सहायता दिन मनासिब ठहर्याएका व्यक्तिहरूलाई आर्थिक सहायता उपलब्ध गराउन सकिने व्यवस्था छ। तर सरकारले वितरण गर्दै आएको आर्थिक सहायता विपन्न नागरिकलाई भन्दा पहुँचवाला र नेताहरूका आसेपासेमै सीमित छ। यस्तै जनस्वास्थ्य ऐनले पनि कुनै पनि व्यक्तिको विदेशमा उपचार गर्नुपर्ने भए सोका लागि लाग्ने खर्च नेपाल सरकारबाट उपलब्ध गराइने छैन भनेको छ। एकातर्फ भएको कार्यविधिको पनि पूर्ण पालना भएको देखिँदैन भने अर्कोतर्फ मन्त्री परिषदबाट निर्णय गराएर स्वेच्छाचारी ढंगबाट रकम वितरण भइरहेको छ। सरकारी ढुकुटीलाई राज्य सत्ता सञ्चालकहरूले मनलाग्दी उपभोग गर्नु आम नागरिकप्रतिको धोका पनि हो।
भिआइपीको उपचारको लागि भन्दै सरकारी अस्पताल वीर अस्पतालमा भिआइपी विशिष्ट कक्ष पनि छ। भिआइपीका उपचारका लागि भनेर त्यहाँ स्वास्थ्यदेखि सुरक्षासम्मका सबै सुविधा उपलब्ध छ। उपचार खर्च पनि विदेशी अस्पतालको तुलनामा निकै कम छ। तर वीरको अति विशिष्ट कक्षमा भर्ना भएर उपचार गर्न कुनै पनि भिआइपीहरू पुग्दैनन्।
संघीय राजधानी काठमाडौँको वीर अस्पतालमा उच्च पदस्थ व्यक्तिको उपचारका लागि छुट्टै उपचार कक्ष छ। उच्च पदस्थ व्यक्तिहरूका लागि वीर अस्पतालमा भिभिआइपी र भिआइपी उपचार कक्षको व्यवस्था छ। भिभिआइपी र भिआइपीको उपचारका लागि तयार वीर अस्पतालका उपचार कक्ष राजधानीका 5 तारे होटलका कोठाभन्दा कम सुन्दर र सुविधाजनक छैनन्। तर यहाँ अझैसम्म पनि कुनै भिभिआइपीले उपचार गराएका छैनन्। वार्डको प्रमुख कोठामा भिभिआइपीका लागि बिरामी बेड, मोनिटर, आकस्मिक औषधि लगायतका दैनिक प्रयोगका सामान सहित अट्याच शौचालय छ। उक्त कक्षसँगै भिभिआइपी सरहका पदाधिकारी भेट्न आउँदा पर्खिन विशिष्ट आगन्तुक कक्ष, आफन्त बस्ने कक्ष र सुरक्षाकर्मी कक्ष छ। सुरक्षाकर्मी, सहयोगी एवं चिकित्सक कक्षमा समेत सोफा लगायतका विभिन्न फर्निचर राखिएका छन्। यसबाहेक चिकित्सक टोली र नर्सिङ टोलीका लागि छुट्टा छुट्टै कक्ष छ। भान्सा र आगन्तुकका लागि निर्माण गरिएको शौचालय समेत वार्डभित्र नै छ। विशिष्ट व्यक्तिहरूका लागि बनाइएको वीर अस्पतालका उपचार कक्षहरू लामो समयदेखि प्रयोगविहीन अवस्थामा छन्। वीर अस्पतालको भिभिआइपी कक्ष प्रयोगविहीन भएको दशकौं बितिसकेको भए पनि भिआइपी कक्ष भने विरलै मात्र प्रयोगमा आउने गरेको छ। 2071 सालदेखि हालसम्म भिआइपी उपचार कक्षमा 40 जनाले उपचार गराएका छन्। भिआइपी कक्षमा उपचार गराउनेहरूमा पूर्व मन्त्री, पूर्व सभामुखदेखि आयोगका पदाधिकारीहरू छन्। नेपालमै सम्भव हुने उपचारका लागि पनि धेरैजसो भिभिआइपी र भिआइपी विदेशमा उपचार गराउँछन्, त्यो पनि सरकारी खर्चमा। राज्यकोषबाट उपचार खर्च गर्दै आएका भिभिआइपी र भिआइपी कि त विदेश कि त नेपालकै निजी अस्पताल धाउँछन्। देशमा उपचार गर्न आवश्यक पूर्वाधार र जनशक्ति हुँदाहुँदै पनि भिभिआइपी र भिआइपी विदेश धाइरहेका छन्। भिआइपीका लागि तयार गरिएका अस्पतालका क्याबिन लामो समयदेखि प्रयोगविहीन र सुनसान छन्।
वीरको अति विशिष्ट क्याबिनमा बिरामी, कुरुवा सुत्ने कोठा, बिरामी भेट्न आउँदा भेटघाट गर्ने कोठा, सुरक्षाकर्मी, नर्स, डाक्टर कोठा, वेटिङ कोठा र सुत्ने कोठा गरी 8वटा कोठा छन्। कुनै पनि सुविधाको कमी नहुने गरी अस्पतालमा क्याबिन भए पनि भिआइपीहरू उपचारका लागि भनेर विदेश जाने गरेका छन्। नभए सुविधा सम्पन्न निजी अस्पतालमा पुग्छन् उपचारका लागि। तपाईलाई न्युज इन्साइटमा पुनः जोड्नेछौँ। तपाईलाई न्युज इन्साइटमा पुनः जोड्छौँ। नेपालको संविधान 2072 ले स्वास्थ्य सेवालाई मौलिक हकमा समावेश गरेको छ, तर आम नेपाली जनताको पहुँच सहज स्वास्थ्य सेवासम्म पुग्न सकेको छैन। सरकारी अस्पतालमा चिकित्सकको अभाव छ। चिकित्सक भेटिहाले पनि परीक्षणका लागि घन्टौं लाइनमा बस्नुपर्ने बाध्यता छ। एउटा सामान्य शल्यक्रियाका लागि सरकारी अस्पतालले 6 महिना कुराइदिने गरेको छ। कैयौं दीर्घरोगीले उपचार नै नपाएर ज्यान गुमाउनु परेको छ। यतिसम्म कि कतिपय मृगौला पीडित बिरामीले सडकमा मागेर उपचार गराउनु परेको छ।
मौलिक हक अन्तर्गत रहेको स्वास्थ्य सेवामा अझै पनि नागरिकको सहज पहुँच पुग्न सकेको छैन। सरकारले स्वास्थ्य सेवा सुविधाका नाममा वार्षिक ठूलो लगानी गर्दै आएको भए पनि नागरिक स्तरमा सहज स्वास्थ्य सेवा पुग्न सकेको छैन। आज पनि दुर्गमका अधिकांश गाउँहरूमा महिलाहरू अस्पताल नपुग्दै बीच बाटोमै त कतै घरमै सुत्केरी हुन विवश छन्। स्वास्थ्य सेवा सुविधाका नाममा वार्षिक करोडौं बजेट तल्लो तहसम्म पठाए पनि त्यसबाट पनि अपेक्षित नतिजा हात लाग्न सकेको छैन। सामान्य स्वास्थ्य उपचारका लागि घन्टौं हिँडेर स्वास्थ्य चौकी पुग्नुपर्ने बाध्यता आज पनि उस्तै छ। एकातर्फ सामान्य नागरिकले सहज र सुलभ स्वास्थ्य सेवा पाउन सकिरहेका छैनन्, अर्कोतर्फ आर्थिक अभावकै कारण बिल तिर्न नसकेर आम नागरिक अस्पतालमै बन्धक र आत्महत्या गर्न समेत विवश छन्। तर यही देशमा राज्यकोषको करोडौं रुपियाँ कुम्ल्याएर विदेशका सुविधा सम्पन्न अस्पतालमा उपचार गर्न जाने नेताहरू पनि छन्। उपचारका लागि स्वदेशमै सुविधा सम्पन्न अस्पताल हुँदाहुँदै पनि सत्ता र शक्तिसँग नजिक भएकाहरू जनताको कर तिरेको सरकारी ढुकुटी दोहन गर्दै उपचार गराउँदै आएका छन्। देशमा नियम कानुन या कुनै मापदण्ड नभएर होइन, भएका कानुनहरूको धज्जी उडाउँदै मापदण्ड विपरीत उपचार खर्च लिइरहेका छन्, त्यो पनि पटक पटक।
यसमा खास गरी दुई तिनवटा कुराहरू हामीले ध्यान दिनुपर्छ। पहिलो कुरा तपाईँले मापदण्ड कुरा ल्याउनु हो। मापदण्ड भनेको त्यो सबैले पालना गर्नुपर्ने कुरा हो। त्यो पालना उच्च सार्वजनिक पदाधिकारीदेखि लिएर तलकोले त पाउँदैन होइन, मन्त्रीजीहरूले पनि पालना गर्नुभएको छैन। अब खास गरी मन्त्री र सांसदहरूको औषधि उपचार खर्च सम्बन्धी एउटा चाहिने कानुन बनाएको छ, त्यो कानुनको पालना भएन। जस्तो गभर्मेन्ट हस्पिटलहरूमा र नेपालमै सुविधा उपलब्ध गराउने भनेको छ, बाहिर प्राइभेट हस्पिटलहरूमा नेपालकै गऱ्यो भने 50% सरकारले भुक्तानी दिने भनेको छ, बाँकी आफूले तिर्नु पर्यो। त्यो कानुनको पालना नभएपछि सार्वजनिक लेखा समितिले विगतमा पनि जति पनि कानुन विपरीतका खर्चहरू छन् त्यसलाई चाहिँ नि एक किसिमको असुल गर्ने भनेर निर्णय गरेको थियो र धेरै असुल पनि भएको थियो, तर सुधार आएन। माथिल्लै तहबाट सुधार आउनुपर्ने थियो, त्यो आएन। अब यसमा चाहिँ के भन्न सकिन्छ भने जसले कानुन बनायो त्यसले कानुनको उल्लङ्घन गर्यो। एउटा चाहिँ नि सबभन्दा दुःख लाग्दो कुरा एउटा त्यो छ। अर्को कुरा के छ भने अत्यावश्यक गर्ने हो भने अब खास गरी विदेशमा उपचार गर्ने कति दिने त होइन, लाग्ला दिनुपर्ने नै स्थिति होला, तर एउटा चाहिँ नर्म्स बनाउनु पर्यो नि त। स्वदेशमै त चाहिने कानुन विपरीत, स्ट्यान्डर्ड विपरीत हामी खर्च गरिरहेछौँ भने विदेशमा त जति मन लाग्यो त्यति हुन्छ होइन। अब पूर्व पदाधिकारी भनौँ, पूर्व चाहिने प्रधानमन्त्री मन्त्रीहरू, अब राष्ट्रपतिकै कुरा आयो। अब गरिब जनताले सिटामोल नपाएको अवस्था छ। हाम्रो देशमा न कानुन छ न कार्यविधि छ होइन। विदेश गएर उपचार गराउने, अब उपचार गराउन गाह्रो छ, गरिदिनु पर्छ, तर हाम्रो चाहिने नेपालमै त्यो सुविधा उपलब्ध गराउनु पर्यो। नेपालको हस्पिटलहरूमा यो सुविधा हुँदाहुँदै पनि विदेश जाने प्रवृत्ति छ, यसलाई पनि उचित मान्न सकिँदैन। र अहिले हाम्रो नेपालको अवस्था के छ भने आर्थिक स्थितिको हिसाबले हेर्ने हो भने अब अर्थविदहरूले आर्थिक सङ्कटको स्थिति आइसकेको छ हैन। डाक्टर स्वर्णिमा अग्लेले आजै भन्नुभयो, निर्ममताले साधारण खर्च घटाएन भने हामी चाहिँ ठुलो आपत्तिको स्थितिमा हुन्छौँ भन्नुभएको छ। भने अर्थविदहरूले यस्तो कुरा गर्दा गर्दै पनि हाम्रो पूर्व पदाधिकारी आफैले पनि माग्नु हुँदैन। देशको अवस्था, जनताको आर्थिक स्थिति र उनीहरूको व्यवसायलाई हेर्दाखेरि उनीहरू पनि लज्जित हुनुपर्ने। अर्को कुरा राष्ट्रले पनि सोच्नुपर्थ्यो, सरकारले खास गरी यो सोचिएन। अब यसमा अर्को तेस्रो पक्ष के छ भने गरिब जनतालाई मैले अहिले भने सिटामोल नपाएको अवस्था छ, सामान्य उपचार पाएको छैनन्। जस्तो अहिलेकै कुरा गर्ने हो भने नेपालमा अब एउटा किडनीको बिरामी हो, डायलिसिस सबैले गर्न पाउँदैन, औषधि उपचार पनि गर्न पाउँदैन, त्यो फेसिलिटी हामीले दिन सकेका छैन सामान्य जनताको दृष्टिकोणले हेर्दाखेरि। अब गभर्मेन्टले चाहिँ नि यसरी चाहिँ नि ठुला पदाधिकारीलाई दोहोऱ्याइ तेह्राइकन, एकपटक होइन, दोहोऱ्याइ तेह्राइकन करोडौँ रुपियाँ दिएको छ। र अर्को फेरि आफ्ना पार्टीका कार्यकर्ता नातेदारहरूलाई आर्थिक सहायता तथा चन्दा पुरस्कार भनेर औषधि उपचार लगायत बाटो खर्च भनेर दिएको छ। त्यसो पनि खासै कार्यविधिको पालना गरिएको छैन। यो भनेको मैले स्पष्ट भन्ने हो भने म सार्वजनिक लेखा समितिको सचिवमा धेरै वर्ष काम गरेँ, 25-26 वर्ष। मलाई चाहिँ यो चाहिँ के छ भने एउटा कुशासनको प्रवृत्ति हो, एउटा जवाफदेहिताको अभाव हो। हाम्रो पोलिटिकल लिडरसिपमा हामीले कसरी चाहिँ नि अर्थव्यवस्था सञ्चालन गर्नुपर्छ भन्ने चाहिँ सोच भएन, अनुशासनको पालना कसरी गर्नुपर्छ भन्ने चाहिँ सोच भएन पटक्कै है। पञ्चायतलाई मात्रै दोष लाएर हुँदैन। 2048 पछिका जो सरकारहरू छन्, जो चाहिँ मन्त्री परिषद वा राष्ट्रपति होइन र अरू पनि उच्च पदाधिकारीहरू छन्, त्यसले चाहिँ नि एउटा के भने राज्य दोहन गर्ने अवस्था आयो क्या।
देश र जनताको वास्तविक अवस्थाप्रति नेतृत्वकर्ता जिम्मेवार बन्न सकिरहेका छैनन्। आफै कानुन बनाउने र आफै कानुनको उल्लङ्घन गर्ने प्रवृत्ति मौलाउँदै गएको छ। विभिन्न सेवा सुविधाका नाममा कानुन मिचेर राज्य स्रोतको दोहन गर्ने गलत प्रवृत्ति नेताहरूमा हावी हुँदै गएको छ।
नेताजीहरूले खास गरी आफ्नो भूमिका र कर्तव्य बिर्सिनुभयो है। देश यसरी नै चाहिँ लथालिङ्गताले हामीले जे भन्यो त्यही हुन्छ भनेर उहाँहरू अगाडि बढ्नुभयो सारांशमा, र उहाँले कानुनलाई चाहिँ नि उल्लङ्घन गर्नुभयो। अब हाम्रो यहाँ के भयो भने अनावश्यक कुरामा हामीले चाहिँ नि आवाज उठाउन थालेका छौँ। यस्ता कुराहरूमा हामी चाहिँ नीतिगत सवालमा र यी चाहिँ आधारभूत कुराहरूमा हामीले आवाजै उठाउन छोड्यौँ। अब कहिलेकाहीँ प्रेसले अलिअलि उठाउँछ, जस्तो सार्वजनिक लेखा समिति लगायतले अलिअलि कुरा उठाउँछन्, त्यसपछि कार्यान्वयनमा चाहिँ नि कसैले ध्यान दिँदैन। मुख्य कुरा के हो भने मेरो जिम्मेवारी के हो, मैले चाहिँ यो राष्ट्रको शासन गर्दाखेरि कुन चाहिँ नि डेमोक्रेटिक हिसाबले र कुन चाहिँ सिस्टमबाट चलाउने भन्ने कुरा हुन्छ। जस्तो एउटा उदाहरण दिन्छु म तपाईँलाई, इन्डियाको भारतमा कुनै पनि सार्वजनिक पदाधिकारीलाई होइन विदेशमा उपचार गराउने त्यहाँ सिस्टमै छैन, जाँदा पनि जाँदैनन्, गयो भने उसले आफ्नो प्राइभेट खर्चमा जान्छ। अब अटल बिहारी वाजपेयीजीको चाहिँ नि घुँडाको उपचार गर्नु पर्यो, अनि मुम्बईमा उहाँको हस्पिटलमा उपचार गर्दाखेरि त्यो सम्भव नभएपछि उहाँ चाहिँ अमेरिका गएर गर्नुभयो। त्यो पनि पार्लियामेन्टको इस्यु बन्यो होइन। के हामीसँग त्यो क्षमता र दक्षता अभिवृद्धि भएन, हाम्रो थिएन, किन जानु पर्यो अमेरिका भन्ने इस्यु पनि उठ्यो। हो, त्यस्तो डिबेट गर्ने चाहिँ नि हामी चाहिँ हाम्रो नेताहरूलाई नि यो क्वेसन गर्ने चाहिँ बारम्बार क्वेसन गरिरहनुपर्छ। कुनै पनि मान्छेलाई गलत ट्र्याकमा लागेको छ भने उसलाई चाहिँ सम्झाउनलाई हामीले अरू कारणले होइन कि क्वेसन गरिदिने गऱ्यो भने हुन्छ। यसमा अब किन भयो भन्नुहुन्छ भने पहिलो त व्यक्तिमा सचेतता भएन, आफ्नो जिम्मेवारीप्रति बोध भएन। अर्को कुरा जति पनि कन्ट्रोलिङ एजेन्सीहरू छ, जस्तो सार्वजनिक लेखा समिति, अख्तियार दुरुपयोग अनुसन्धान आयोग, महालेखा परीक्षक कार्यालय, महालेखा परीक्षक कार्यालय त रिपोर्टमा राख्ने गरेको छ र प्रेस पनि यसमा चाहिँ बायस्ड भएर राखिरहेको हुन्छ क्या। अत्यावश्यक मान्छेलाई दिनै नै पर्छ, मान्छेलाई बचाउनु चाहिँ राम्रो कुरा हो।
तर देशमा भएका गभर्मेन्ट हस्पिटलहरूमा त्यो सुविधा दिएर भएन भने हामीले चाहिँ बल्ल विदेश पठाउने हो क्या, होइन। अहिले हेर्दाखेरि चाहिँ यसमा ट्रेन्ड बढेर गएको छ।
आजभन्दा करिब 11 वर्ष अघि 2068 साल मङ्सिर 22 गते सर्वोच्च अदालतले पूर्व विशिष्टहरूलाई कानुन बनाएर मात्र सेवा सुविधा उपलब्ध गराउन आदेश दिएको थियो। तर हालसम्म पूर्व विशिष्टहरूको सेवा सुविधा सम्बन्धी स्पष्ट कानुन समेत बन्न सकेको छैन। उल्टै भएका ऐन कानुन र कार्यविधि विपरीत मन्त्री परिषदबाट निर्णय गरेर पूर्व विशिष्टलाई सेवा सुविधाका नाममा राज्य कोषमाथि आर्थिक भार थपिँदै गएको छ।
पहिला उहाँहरूमा सचेतता आउनु पर्यो, मैले अहिले पनि भने सम्बन्धित व्यक्तिमा, र लिने मान्छेले पनि मैले कति लिने हो त्यो सोध्नु पर्यो। दिने मान्छेले पनि जस्तो क्याबिनेट भनौँ न, क्याबिनेटले हाम्रो भूमिका के हो, जनताको अवस्था र देशको आर्थिक अवस्था हेरेर दिनु पर्यो नि त। गरिब जनताले पाएको छ कि पाएको छैन हेर्नुहोस्। तपाईँलाई म सुझाव। अनि अर्को कुरा चाहिँ कन्ट्रोलिङ एजेन्सीहरू छन्, public accounts committee, auditor general office, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नागरिक समाज पनि संयुक्त रूपमा दुईटा केसमा यो अनियमितता हो, यसलाई चाहिँ नि रोक्नुपर्छ भनेर, र यो किसिमको भ्रष्टाचार पनि हो। पावरमा भए बेला मिसयुज अफ पावरै हो, बुझ्नु भएन। कानुन उल्लङ्घन गर्ने, विधि नबनाइकन खर्च गर्ने भने त हाम्रो देशको वर्तमान संविधानले पनि मन्त्री परिषदलाई चाहिँ स्वेच्छाचारी हुने अधिकार दिएको छैन संविधानले। उसले पनि सर्टेन नियममा बस्नै पर्छ, कानुनमा बस्नै पर्छ। कानुन विपरीत एउटा क्याबिनेटले निर्णय गर्न सक्छ भन्दैमा दिन मिल्दैन। अब त्यसलाई कसरी हामीले कन्ट्रोल गर्ने भन्दाखेरि सहकार्य गर्नु पर्यो। प्रेस, नागरिक समाज र गभर्मेन्ट चाहिने कन्ट्रोलिङ एजेन्सीहरू र पार्लियामेन्टको भूमिका ठुलो हुन्छ। पार्लियामेन्टमा क्वेसन गर्नु पर्यो नि। दुःख लाग्दो कुरा तपाईँको 63देखि यता पार्लियामेन्टमा क्वेसन our भन्ने चिज बन्द छ। प्रधानमन्त्रीले अहिलेको चाहिने प्रस्तावित एउटा प्रतिनिधि सभा नियमावलीमा उपसमितिले पास गर्यो भन्ने सुनेको छ। बाहिर आएको कुरा के छ भने अब प्रधानमन्त्रीलाई दुईपल्ट योभन्दा अगाडिको नियमावलीमा दुईपल्ट प्रश्नोत्तर, प्रत्यक्ष प्रश्नोत्तर गर्ने भनेर कार्यक्रम थियो, अब त्यसलाई घटाएर एकपल्ट गराएको छ। अब प्रधानमन्त्रीसँग क्वेसन गर्न नसक्ने यो पार्लियामेन्टबाट के आशा गर्नुहुन्छ सुधारको कुरा? अब यसमा चाहिने इनिसिएसन राख्नु पर्यो, होइन। गर्यो भने मेरो विचारमा यो ठुलो कुरा होइन, तुरन्त हुन्छ। अनियमितता, भ्रष्टाचार र यो चाहिने जति पनि सार्वजनिक साधन र स्रोतको दुरुपयोग छ नि, त्यसलाई हामीले इक्वल फुटिङमा र चाहिने अरू कुनै स्वार्थ नहेरिकन, दलगत पार्टी वा व्यक्तिगत स्वार्थ नहेरेर राष्ट्र र जनताको अवस्था हेरेर गऱ्यो भने अरबौँ रुपियाँ जोगाउन सकिन्छ।
पूर्व विशिष्ट तथा पूर्व पदाधिकारीहरूलाई सरकारले राज्यकोषबाट मनलाग्दी सेवा सुविधा दिइरहेको विषयमा चौतर्फी आलोचना समेत हुँदै आएको छ। अदालतको आदेश पालना नगरी कानुन बनाउन आनाकानी गरिरहेको सरकारले मन्त्री परिषदबाट निर्णय गर्दै पूर्व विशिष्टहरूलाई स्वेच्छाचारी रूपमा सुविधा दिनु सुशासनका लागि स्वीकार्य विषय कदापि पनि होइन। सत्ता सञ्चालकहरू देश र जनताप्रति जवाफदेही हुनै पर्छ।
आफूलाई ठूला भिआइपी भन्नेहरूले जनताले तिरेको करको दुरुपयोग गरिरहेका छन्। लाजे पचाएर उपचारदेखि औषधि खर्चको नाममा सरकारी ढुकुटीमाथि लुट मचाएका छन्। सामान्य जनता सडकमै छटपटिएर मर्न बाध्य छन् भने भिआइपीहरू उपचार खर्चको नाममा राज्य कोषको दोहन गरिरहेका छन्। यसमा कुनै एक दल मात्रै नभएर सरकारमा जो जान्छन् उनीहरूले मिलिजुली उपचार खर्च लिइरहेका छन्। नेता मात्र होइन, कार्यकर्तालाई समेत सरकारले राज्यको रकम आफू खुसी बाँडिरहेको छ। अब यस्ता भिआइपीका नाममा हुने उपचार खर्च रोकिनुपर्छ। भिआइपी उपचारका नाममा लुटिने रकमलाई स्वास्थ्य क्षेत्रमा लगानी गरेर जनतालाई स्वास्थ्य सेवाको पहुँचमा ल्याउन सक्नुपर्छ। हस्त, आजलाई बिदा दिनुहोस्। तपाईँलाई न्युजसँग जोडिरहनेछौँ। नमस्ते।
News Insight, supported by
उपकार चक्की फ्रेस आटा खाएर त हेर्नुहोस्।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ चलिरहन्छ।
स्वादिष्ट परिकारको लागि उपकार शुद्ध तोरीको तेल।
हर खानामा उपकार ब्रान्डका अचारहरू, खुसी पनि मिठास पनि।